Happy new year.
पूजापाठ गर्नु हुँदो रहेछ सबैजना। मामा यसलाई कति हो रे?
त्यो 50को टप चाहिँ यो चाहिँ 150।
यसलाई 50 वर्ष एउटालाई बल्छी लगाएर माछाले तानेको त निकाल्नु सक्दैन। सोला यो घुसारेर उछाल्छस्।
ओ छिरो छिरो।
हेलो सेवास, नमस्कार सबैजनामा। आज 2081 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै भन्दै welcome गर्न चाहन्छु मेरो ब्लगमा फेरि पनि तपाईहरुलाई। आज चाहिँ 2081 सालको उपलक्ष्यमा यहाँ मेरो भाइहरू चाहिँ पार्टी खाँदैछ हैन, म चाहिँ भिडियो मात्रै बनाउने हो।
हेलो गाइस, र म चाहिँ प्रशान्त दाइ हैन, र मेरो चाहिँ ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर भन्न सबैजना। छिटो।
ओ चिसो बियर खानुपर्छ अब। यहाँ मासु देख्न सक्नुहुन्छ अनि ठुल्ठुलो पिस छ। आज चाहिँ ठुल्ठुलो बनाउन लागेको त्यहाँ तलको दाइले।
हाम्रो माइला चाहिँ भेजिटेरियन हो, आलु मात्रै छ। यसले चाहिँ मासुवालाहरू। लु लु छिटो।
अनि मेरो पनि युट्युब च्यानल छ होइन, मेरो चाहिँ नियम किङ राई छ होइन, त्यहाँ गएर यसो सब्सक्राइब अनि लाइक अनि सेयर गरिदिनु होला। र अहिले चाहिँ म भिडियो बनाउनु पाएको छैन होइन, त्यही भएर सुस्त भएर बसिरहेको छु।
ओके सबैजनाले अहिले ट्रेनिङले गर्दा होइन।
भिडियो गरेको
ल ल ल ल ल ल ल।
त्यस्तै त्यस्तै।
अनि यहाँ खाजा खाइसक्छ यिनीहरू। खाजा खाइसकेपछि चाहिँ हामी मेला जान्छौँ। कुन मेला भन्दाखेरि के पनि थानपोखरी मेला हामी जान्छौँ। थानपोखरी मेलामा चाहिँ के छ भन्ने अरे, त्यहाँनिर मन्दिर के छ अरे, अनि त्यहाँ पूजा गर्छ अरे होइन। पूजा चाहिँ त्यो भेन्टा लगेर चढाएपछि जे जे रोक्छ मेरो यस्तो यस्तो निको गरिदिनु पऱ्यो भगवान् भनेपछि होइन निको हुन्छ अरे। यसले भनेको यसले भनेको यसले
अनि म चाहिँ अब बियर र मासु खाएर गएर पूजा गर्ने हो।
त्यस्तो भन्नु नभन्न। अनि यस्तो रे होइन, त्यस्तो छ अरे। अनि वर्षमा एकचोटि लाग्छ वैशाख 1 गते हो, जहिले चाहिँ वैशाख 1 गते लाग्छ हो, जहिले वर्षमा एक वर्ष वैशाख 1 गते लाग्छ।
ए सरी
अनि म चाहिँ आजसम्म गएको छैन कि।
ए
अनि यसो कस्तो हुँदो रहेछ, मलाई जहाँ पनि हेर्न घुम्न चाहिँ रमाइलो लाग्छ, हेर्न मनपर्छ। अनि मेरो दाइ भाइहरूसँग जानेछु म, त्यहाँनिर पनि भिडियो बनाउने छु। मोबाइल नचलाएर खाऊ न,
भाइरल होइन, एकदम राम्रोसँग हेर्नु होला होइन। नयाँ नयाँ नेपालमा के राम्रो त्यो कुरा हुँदैन, त्यो सबै देख्न सक्नुहुन्छ।
धेरै माया गरिदिनु होला भन्।
र जस्तै होइन अब बेलुकाको हेर्नु सक्नुहुन्छ नि तपाईँहरू कहाँ कहाँ बसेर, त्यस्तै होइन भिडियो भनेर।
त्यस्तै हो। यो मेरो भाइहरू एकदम ज्ञानी हो होइन। आज त ह्याप्पी न्यु इयर भएर अनि अझै यो चाहिँ यो ट्रेनिङबाट आएको हो नि त भर्खर, अनि भोलि जाँदैछ, अनि त्यही भएर पनि हो। अनि त्यस्तो होइन, खाँदैन कहिले पनि, एकदम ज्ञानीहरू हो सबै।
तर
आज एउटाले फेरि बनाउँछ होला।
म चाहिँ खाँदिनँ होइन, किनकि यहाँ सबैजना अगाडि भएर मैले चाहिँ सोको लागि राखेको, त्यसको कसम दिनु होला होइन।
ओके ओके ल, हामी त्यसपछि हामी फेरि मेलाबाट भिडियो बनाउनेछौँ। हामी थानपोखरी मेला उदयपुर बेलटारको सातधारे भन्ने ठाउँमा छ अरे। म गएको छैन अझसम्म, गएर हेर्ने, म भिडियो बनाउँछु, भिडियोमा ल्याउने छु। हामी चाहिँ जानु लागेको, यिनीहरूले रेडी भइसकेपछि कल गर्नु है भन्दै थियो, कता यिनीहरूको नम्बरै कता कता पऱ्यो। तिनीहरू क्यारम बोर्ड खेल्दैछन् नि यहाँ माथि भाइहरू। अब कोही साथी छैन, सबै साथीहरूले छोड्छन् मलाई। मेरो भाइहरूसँग डुल्नुपर्छ, भाइहरूलाई पनि यसरी बिन्ती गर्नुपर्छ। कहाँ मर्ने तल्ले क्यारम बोर्ड खेलिरहेछन्, म बोलाउनु हिँडेको। माइला त नजाने, छिटो जा त्यसो भए।
ड्रेस सबै यही भयो क्या, ड्रेस सबै यही भयो।
यिनीहरू चाहिँ क्यारम बोर्ड खेलेर भात खायो खायो, अनि क्यारम बोर्ड खेलेर पसिना चुट्टाउँदै आउँदैछन्। जाम भनेको मेला जबरजस्ती
म त यत्तिकै जान्छु चप्पलमै।
जेसुकैमा जाम।
गेममा हार्यो होइन, पैसा के
हामी चाहिँ अब लागेको थानपोखरी मेला।
यो ऐना त उता पो हुन्छ,
छिटो हिँड्न।
हल्लिँदो रहेछ क्या होइन, पछाडि मान्छे देखिन्छ।
चारजना आज चाहिँ छुट्यो, घाम चरक्कै लागेको छ ल। अब त घाम अस्ताइसकिसकेको छ, ढिलो भइसक्यो, 3:30 भइसक्यो। अघिदेखि जाम जाम भनेको कुमारलाई। हेलो, यो चाहिँ बेलटारको बस पार्क हो। बस पार्क
बसमा पुरा खटरा भइरहेछ धुलो धुलाले।
यस्तो अलिअलि बिरामी छ, यस्तो यस्तो बाटोमा कटटटटटट बजिरहेछ। म सुन्न सक्दै छुइनँ, सुन्न सक्दै छुइनँ होइन, तैपनि गइरहेको छु। जानै पर्यो अब टेम्पोमा जानु पनि पैसा रिजर्भ अरे, रिजर्भ रे। अब हामीलाई घुम्न मनपर्छ, हेर्न मनपर्छ।
अलिक मजाले बस्नु है।
स्पिड कुदाइछ भने चाहिँ यस्तो डर ढाड छैन है। यस्तो ड्राइभर के अरे
यो पछाडि देखिँदैन त्यसो
यो होइन, त्यही त यहाँबाट हेर्नुपर्छ। यहाँ
अप्ठ्यारो हुन्छ क्या।
आगे रहना पछि रहना। मजा आइरहेछ। अरू बेला चाहिँ म कुदाउँथेँ होइन, मान्छेहरू चाहिँ सबै फर्किरहेको जस्तो छ। हामी यो चाहिँ ठ्याक्क बेल्टारको पुल हो है, पुल हो। यहाँनिर चाहिँ यस्तो धेरै मिठो चटपटी पाउँछ बिस्तारै है। यहाँनिर चाहिँ एकदम धेरै एक्सिडेन्ट हुने सम्भावना छ है, मलाई थाहा होला कति धेरै मान्छे एक्सिडेन्ट गर्न सक्नु।
थाहा छ।
त्यही भएर एकदम बिस्तारै एकदम सेफ भएर कुदाउनु पर्छ। मान्छेहरू चाहिँ गयो अरे, तर मलाई आज मेरो दिदीबहिनी मेरो साथीहरूले होइन गएर पनि फोटोसोटो खिची गरी हालेको छ, मलाई चाहिँ जाउँ पनि भनेन, त्यस्तो गर्यो कि ठिकै छ, कोही बात नै, केही छैन, पनि जान्छु नि त, जसरी पनि जान पर्यो। मेरो भाइहरूसँग म जाँदैछु। हिजो पनि हामी उतातिर चतराको कुम्भ मेला घुम्न गएको थियौँ। अहिले पनि हामी यहाँनिरको यो धानपोखरी मेला जाँदैछौँ। कति वर्ष भइसकिसक्यो यो धानपोखरी मलाई मेला सुनेको चाहिँ, तर आज भर्खर जाँदैछु। अब जाउँ है त। हेर्दै गर्नु होला तपाईँहरूले, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। यो चाहिँ सातधारेको कलेज हो, हाम्रो ब्याचलर। मैले यहीँनिर पढेको हो, यहीँनिर। यहाँ चाहिँ के भएछ, यस्तो भइरहेको छ, के के भइरहेको रहेछ।
मालाहरू चाहिँ हेरेकै हेरेकै भयो गाइस।
मालाहरूले पनि हेरेको, म त एउटाको पनि अनुहार हेरेको छु माला। यतातिर आउँदैछन् हाम्रो भाइहरू। मेला आइसकिसक्यौँ, मेला आइसकिसक्यौँ। एकदम धेरै भिड छ, मान्छेहरू आउने जाने यस्तै चलिरहेको छ।
भिडियो बनाउँदै हिँड्नु न।
यो चाहिँ मेला ए के भन्छ थान रहेछ, थान पोखरी भनेको यो थान रहेछ। यहाँनिर पूजापाठ गर्नु हुँदो रहेछ सबैजना। अनि मेन मेला लाग्ने भनेको यहाँ तल रहेछ है। यस्तो भव्य मेला लागिरहेको छ, मान्छेहरू कति धेरैजना हुनुहुँदो रहेछ। आम्मा, यो खासमा हामी मेला भर्नु आएको भनेको यो मान्छेको भिड हेर्न आएको के, कतिको जम्मा हुँदो रहेछ भनेर। अरू त के गर्नु। मेरो भाइहरू चाहिँ अघि अघि हिँड्दैछ। ओ मेला मेला गाइज यस्तो छ है। उयो के भन्छ, थान पोखरी मेला हो। यस्तो यस्तो रहेछ।
अनि यता चाहिँ होइन
यो पहिला चिसापानी बजारमा हाम्रो लाग्छ नि शनिबार, त्यस्तो मेला रहेछ।
झुम्का किन्न आउनु सक्नुहुन्छ है।
यो किन ल त्यहाँ केटीको मात्रै पाउँछ हौ। हजुर मजुरको पो मयुरको प्वाख आउनु त यहाँ किनेर त्यहाँ पाउँदैन क्या केटीको।
यस्तो
मलाई किन सोध्या? यसलाई चाहिँ कुण्डल चाहियो रे, यसलाई कुण्डल चाहियो रे। छैन त्यस्तो
के राखेको त छैन। मैले किनेको यस्तो नि आएको छ। के गरेर पाउँदैन हो? के त छैन सोल्टी।
छैन। मलाई भाइ तँलाई यसै सुहाउँछ, तँलाई यसै सुहाउँछ भनेको यसै।
छ छैन अरे यस्तो।
उयो जाने बेला आज दिइआउँछ त अनि यसलाई के
उसले लगाइहाल्छ नि बाहिर।
ए छ रहेछ। हाँडी के अरे हाँडीफोड चाहिँ गेम हुँदै रहेछ। यो खेल्ने चिज सबै ए के भन्छ, जति पैसा दियो त्यो जित्यो भने चाहिँ जित्यो रे, एक डबल आउँछ रे, नत्र पैसा गयो। रेडी भइसकिसक्यो। 20 रुपियाँको खेल्दै त, यो 20 रुपियाँको ल दाइ, यो 20 रुपियाँको मात्रै। 40 रुपियाँ ल्याइन छोडे तँलाई म आफै तिराउँछु है। 1 2 3 गो। जा जा भाइ, एकछिन यता म देखाउँछु क्या। जा जा जा। खै अङ्कल मै त मेरो भाइले हाँडी फोड्नु लाग्यो। फुटेन फुटेन। खेर म एकचोटि दुईजनाको मै दिएँ उनीहरूसँग। त्यसको हो पनि। ल ल ओके भाइ ओके।
के गर्नुपर्ने यो?
हाँडी फोड खेलेको। अब चाहिँ राजेश राईको टर्न आइसकिसकेको छ। नियम राईले यतिले जितेन। अब यसको टर्न। राजेश राईले चाहिँ फुटाउँछ कि त? 20 रुपियाँको खेलेर 40 रुपियाँ।
फेरि म हान्छु नाना, मसँग छ क्या पैसा थोरै हान्छु क्या म भिडियो उयो गरेर गर्नु पर्छ।
हामीसँग त पैसा छैन होला, छ होला तँलाई।
एउटा फुटेको छैन यसो।
यतिले हौ, यतिले यसले।
यता आउनु यता।
सिधा राख भाइ, सिधा। ए सिधा राख न। यो त झन् आफै बाङ्गो हुन्छ अनि। ए त बाङ्गो, सिधा उभि पहिला। जसरी राखो त्यसरी बस्दैन अनि। ए ए बाघमा नछामी नछामी। ए यहाँ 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 उभिन गाइस खोलेर कहाँ चाहिँ आएछिस् गाइस? दिदी अब पैसा सोल्टी हान्नु नि। यिनीहरू के रहर गर्छन् पैसाको नास यो हुने चाहिँ होइन। खेलिरहेछ, रिङ हान्दैछन्।
यो चाहिँ बल्छी गेम त होला नि। यहाँनिर कार्यक्रम भइरहेको रहेछ। थारू जातिको होला सायद, थारूको भाषा बोल्दै हुनुहुन्छ। वाउ, मैले थारू ड्रेस मजाले देखेकै थिइनँ। अब नि एकचोटि हेरौँ।
I'm so in love with you. Cleaning I'm so in love with you.
हाम्रो चाहिँ यहाँनिर अब फोटोसोटो सुट भइसकिसक्यो होइन, फोटो खिच्ने कार्यक्रम सकिसकिसक्यो। अब बजार पनि उठ्दैछ, अब जाने घाम अस्ताउन लागिसक्यो, ढिलो भइसक्यो, अब जानुपर्ने भयो। अब चाहिँ बाई बाई, हामी जान्छौँ थानपोखरी, बाई बाई। हामी चाहिँ अब फर्किँदैछौँ है, बाटोमा छौँ, ठ्याक्क बजार छोडेर अगाडिबाट। आजको मेला यतिमै समाप्त, अब नेक्स्ट इयरमा चाहिँ लाग्नेछ